सो अब मेरो काम भनेको चाहिँ यतातिर मेलो पन्साउनु पर्ने हुन्छ। सो गाइज, अब चाहिँ म टक्क यतातिर घाँस काट्दैछु। सो let's see. धन्य हात काटेँ। यो त भएन है फेरि, अलिअलि त देख्न सक्नुहुन्छ पसिनाले पुरा खोला बगिसक्यो बिचरा मेरो बाउ। देख्न सक्नुहुन्छ, यसरी दुःख गर्नुपर्छ गाउँमा, तपाईँलाई थाहा। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new another vlog. हजुर सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथमा मैले न्यू डे न्यू भ्लग ल्याइसकेको छु अनि म पनि एकदम सन्चै आरामै छु। सो आफ्टर लङ टाइम पछि चाहिँ म फेरि पनि घाँस काटेको भिडियो बनाउनु गइरहेको छु। सो let's see video अन्तिमसम्म हेर्नु होला, भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला भन्दैछु। म चाहिँ यता घाँस काट्न जाँदैछु। उता मम्मीहरूले चाहिँ डोको नाम्लो लगिसकेको छ। घाँस काट्नेको साथसाथै मम्मीहरू चाहिँ कोदो रोप्दै हुनुहुन्छ। त्यही भएर मैले कोदो रोप्ने ठाउँमा चाहिँ त्यो घाँसहरू चाहिँ पन्साइदिने क्या, मतलब मेलो पन्साइदिनु पर्ने हुन्छ। सो let's see, म चाहिँ उतै पुगेर भेट्नेछु। सो गाइज, म चाहिँ यता पनि आइपुगिसकेको छु, देख्न सक्नुहुन्छ मम्मीले चाहिँ कोदो रोप्दै हुनुहुन्छ, यता ड्याडीले चाहिँ यता खन्दै हुनुहुन्छ। सो अब मेरो काम भनेको चाहिँ यतातिर मेलो पन्साउनु पर्ने हुन्छ। सो त्यही हो गाइज, अब चट्ट लगाएर मेलो पन्साउँ। अनि मेलो पन्साउँ भन्दा पनि यो झारहरू काट्नुपर्ने हुन्छ क्या, झार चाहिँ धेरै अग्लो अग्लो छ नि त। यो ट्र्याक्टरले पहिल्यै जोतिराखेको थियो, ट्र्याक्टरले जोतिराख्दा पनि अब अस्ति नै यहाँ चाहिँ मकै छर्न लागेको थियो। मकै छर्न लाग्दा चाहिँ अस्ति उताको के अरे भाउजू बित्नु भएर चाहिँ अनि यता बाँकी बसेको थियो नि त। अनि त्यो के अरे खनजोत गर्ने भने त मिल्दैन भनेर अनि त्यही फेरि खनजोत के ट्र्याक्टरले जोतिसकेर पनि फेरि हामी पछि छर्न त मिल्थ्यो। अनि हामी फेरि म बिरामी भएको भनेर उता भक्तपुर गएको थिएँ। भक्तपुर गएर पछि फेरि आउँदाखेरि चाहिँ कोही मकै अग्लो भइसकेको थियो, कोही चाहिँ कस्तो हुन्छ भनेर चाहिँ अनि पछि छर्नु भएन, यहाँ चाहिँ कोदो रोप्ने भनेर राखेको थियो। सो त्यही हो गाइज, अब एकछिन घाँस काटौँ। सो गाइज, अब चाहिँ म चट्ट लगाएर यतातिर घाँस काट्दैछु। सो let's see, घाँस काटेको चाहिँ हल्का फास्ट बनाउँछु। धन्य हात काटेँ। ए घाम दाजु, के हो यो? शीतल ठाउँमा बसेर पनि मलाई यस्तो पसिना आउने गरी पोल्ने, यो त भएन है फेरि। अलिअलि त देख्न सक्नुहुन्छ पसिनाले पुरा खोला बगिसक्यो। यतिकै घाँस काटेको खोला बगाइदिइसक्यो यस्ता घाम दाजुले। अघिसम्म त अलिकति ब्राइटनेस बढी थियो, अलिकति कम भए पनि पसिना आउन चाहिँ छोडेन। सो देख्न सक्नुहुन्छ मेरो चाहिँ यो भिडियो बनाउन जुगाड गरेको घामले पोल्छ भनेर। सो त्यही हो, घाँस काटेको झन्डै हातै झ्याममा हानिदिएको। सो देख्न सक्नुहुन्छ मैले चाहिँ यति घाँस काटिसकेको छ गाइज। अब यतातिर कोदो रोप्दै हुनुहुन्छ, बाउले खन्दैछ। So let's see.
सो गाइस, यतातिर चाहिँ अमिर भाइलाई कोदाली खन्न नआएर यतातिर बाउले लोभ सिकाउँदैछ, मतलब सिकाउँदैछ। सो त्यही हो, भर्खरको छ बिचरा बाबु। कोदालो खन्न सिकेको कति वर्ष भयो अरे? ए कोदाली खन्न हो, कोदाली खन्न कति वर्षदेखि सिकेको रे?
भर्खर एक वर्ष
भयो एक वर्ष, अस्ति नै 2-3 वर्ष भइसक्यो खन्न सिकेको, अझसम्म जाने खान देख्न सक्नुहुन्छ। मान्छे चाहिँ फेरि लम्फु भइसक्यो, अझसम्म कोदाली चलाउन आउँदैन। सो त्यही हो, एकछिन घाँस काटेको, कस्तो गरिब हो यो।
काट्नु
रन बेबीको पसिना, बिचरा मेरो बाउ देख्न सक्नुहुन्छ। यसरी दुःख गर्नुपर्छ गाउँमा, तपाईँलाई थाहा? पसिना चुहिरह तप तप तप, यता हेर्नु त ल।
थरे।
सो त्यही हो, मलाई चाहिँ धेरै पसिना चाहिँ छैन, बाउलाई जति चाहिँ, बाउ चाहिँ अलिकति धेरै कोदाली चलाउँदैछ नि त। यता मम्मी चाहिँ रोप्दै हुनुहुन्छ। आयो मै, म चाहिँ के गरौँ के गरौँ भयो। अब त्यति खनिसकेको छ, त्यति खनिसकेर चाहिँ अब खनेर रोपेर चाहिँ उता जानुहुन्छ होला सायद खाजा खान। सो गाइस होइन, अब म चाहिँ यता घरतिर जान आएको, मम्मीहरू चाहिँ उता त्यो अलिकति बाँकी छ, त्यति सकाएर आउनुहुन्छ। अब उता कान्छीले चाहिँ अब त्यो घाँस अघि मैले काटेको घाँस लिएर अब गोठमा जानु लाग्यो पऱ्यो, अब उता नानी हेर्न जानु पऱ्यो क्या। त्यही भएर म चाहिँ घरतिर हिँडेको। सो त्यही हो गाइस होइन, अब यतातिर भनेको अब गाउँतिर भनेको कहिले रोपाइँ कहिले के कहिले के गर्दा गर्दै दिन बित्ता हुन्छ। तपाईँहरूको दिन कसरी बितिरहेको छ कमेन्ट गर्नु होला होइन। अब सो त्यही हो। सो गाइस, म चाहिँ यता घरमा आइपुगिसक्यो। अब यता हल्का हात खुट्टा धोएर मेरो काम चाहिँ अब नानी हेर्नुपर्ने हुन्छ। सो एकैछिनपछि मम्मीहरू नै आउनुहुन्छ, अनि कान्छी गोठमा गएर पनि आइहाल्नेछ उताबाट घाँस लगेर। सो त्यही हो, कान्छी चाहिँ अब गोठमा बेलुका मात्र जाने अरे, मैले चाहिँ नानी हेर्नु परेन। सो त्यही खुसी छ है। अब एकछिन मम्मीहरू आउनुहुन्छ अनि खाजा खानुहुन्छ। सो त्यही गाइस, अब साँच्ची ल्याउनु पर्ने हो रेस्टुरेन्ट। सो त्यही गाइस, अब भिडियो त के लङ बनाइराख्नु होइन, यताउता घुम्ने काम पनि छैन मेरो। सो त्यही कारणले म चाहिँ अब भिडियो छोटो मिठो जस्तै बनाउन खोजिरहेको छु। अब छोटो मिठो भन्दा पनि कहिले लङ हुन्छ कहिले छोटो हुन्छ।
के चाहिँ सुरल कटु भएको।
अहिले चाहिँ छोटो भ्लग बनाउँदैछु। सो let's see video के कस्तो लाग्यो, अहिले भिडियो के कस्तो लाग्यो होइन, अब प्रतिक्रिया दिनु होला। अनि भिडियो मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु होला भन्दै अब म चाहिँ भिडियो एन्ड गर्न चाहँदैछु। सो भिडियो यतिसम्म हेरिदिनु भयो होइन, thanks for watching video. Love you all, bye bye, take care